नमस्कार। कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भएको छु। म डाक्टर विकास देवकोटा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता। पहिलो अपडेट म प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। प्रयोगशालाको परीक्षण स्वाब विधिबाट PCRबाट कुल परीक्षण 5184वटा भएको छ, जसमध्ये गत 24 घण्टामा नयाँ परीक्षण 795वटा छ। यसरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4020, गत 24 घण्टामा 628 भएको छ भने प्रयोगशाला बाहिर उपत्यका बाहिरको संख्या अहिले 1164 र गत 24 घण्टामा 167वटा भएको छ। त्यसैगरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जम्मा 7973 जना हुनुहुन्छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या 85 छ। काठमाडौँ उपत्यकाभित्र 15 र काठमाडौँ उपत्यका बाहिर 70। यो कोभिड-19 को ऱ्यापिड डायग्नोस्टिक किटबाट गरिने परीक्षणको अवस्था सबै प्रदेशका सबै जिल्लाहरूमा ऱ्यापिड डायग्नोस्टिक किट पुगिसकेको अवस्था छ र धेरैजसो जिल्लाहरूमा काम सुरु भइसकेको छ। हामीलाई रिपोर्टहरू विभिन्न जिल्लाबाट प्राप्त भइरहेका छन्। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार 3321 जनाको ऱ्यापिड किटबाट परीक्षण भइसकेको छ। यसरी यदि हामी ऱ्यापिड किट र PCR प्रविधिबाट गरिने परीक्षणलाई जोडेर हेर्दाखेरि जम्मा 8505 जनाको हालसम्म परीक्षण भइसकेको अवस्था छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो जम्मा दुईवटा कल सेन्टर हो, एउटा 1115 र अर्को 1133। यो दुईटा गरेर कल सेन्टरमा जम्मा 3136वटा कलहरू रिसिभ भएका छन्। धेरैजसोले सोध्नुभएको प्रश्नहरूको हामीले जवाब त्यसमा दिएका छौँ। त्यसै गरी अर्को हाम्रो सूचना लिने दिने ठाउँ चाहिँ मोबाइल एप्लिकेसन हो र हाम्रो वेब पेज छ covid19.mohp.gov.np को। यो दुवै ठाउँमा गरेर क्वारेन्टाइनमा बस्नुभएकाहरूले भर्चुअली आफ्नो विवरण जुन भर्नुभएको छ त्यो विवरण भरेको व्यक्तिहरूको कुल सङ्ख्या अहिले 15,070 पुगेको छ र गत 24 घण्टामा 954 जनाले आफ्नो इन्ट्री गराउनु भएको छ र 954 जनामा आज 17 जना रेड जोनमा हुनुहुन्छ। यसरी रेड जोनमा हुनेको सङ्ख्या 206 छ। हालसम्म हामीले यहाँहरू सबैको फोन मार्फत र हाम्रो सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हाम्रो आजको मुख्य क्रियाकलापहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गैर आवासीय नेपाली सङ्घ समन्वय परिषद दक्षिण कोरियाको सहयोग प्राप्त भएको छ। सो सङ्घले 4000 PCR को रिएजेन्टहरू र करिब 500 PPE सहयोग स्वरूप प्रदान गरेको छ। त्यसैगरी देउराली जनता फार्मास्युटिकल्स प्राइभेट लिमिटेडले हामीलाई हाइड्रोक्सीक्लोरोक्विन जम्मा 1,50,000 ट्याब्लेट सहयोग स्वरूप प्रदान गरेको छ, जो हाम्रो कोभिड-19 को उपचारको लागि प्रयोग हुन्छ। त्यसैगरी हिजो दार्चुलामा को 6 स्थानमा 460वटा नमुना सङ्कलन भएका छन्। यो PCR प्रविधिबाट नमुना परीक्षण गर्नको निम्ति सङ्कलन भएको हो। हामीलाई धेरैजसो सोधिएको प्रश्नमा क्वारेन्टाइन र आइसोलेसनको प्रक्रिया के हो र त्यसको बारेमा केही बुझाइदिनु पर्यो भन्ने धेरैले सोध्नुभएको थियो। पहिले म क्वारेन्टाइनको बारेमा केही भन्छु। विदेशबाट आएका व्यक्तिहरू जसमा कोरोनासँग सम्बन्धित लक्षणहरू नदेखिएको हुन्छ, उहाँहरूलाई हामीले होम क्वारेन्टाइनमा बस्न अनुरोध गरेका छौँ, अनिवार्य गराएका छौँ। यसरी होम क्वारेन्टाइनमा बस्न नसक्नेहरू, घर टाढा भएकाहरू स्थानीय तहले, प्रदेश सरकारले र सङ्घीय सरकारले सञ्चालन गरेका क्वारेन्टाइनहरूमा बस्नुभएको छ। त्यसलाई हामी क्वारेन्टाइनमा बसेको भन्छौँ भने त्यहाँ बसेका व्यक्तिहरूमा यदि लक्षणहरू देखिन थाल्यो, खोकी भयो, ज्वरो आयो भने त्यस्ता व्यक्तिहरू र पहिलेदेखि नै विदेशबाट आएका खोकी र ज्वरो भएका लक्षण भएका व्यक्तिहरूलाई सम्भावित संक्रमित भनेर हामीले व्याख्या गरेका छौँ। त्यस्ता व्यक्तिहरूलाई हामीले आइसोलेसनमा राख्छौँ। आइसोलेसनमा अस्पतालमा राखिन्छ।
त्यो आइसोलेसनमा राखिसकेपछि त्यहाँ व्यक्तिहरूको नमुना परीक्षण अनिवार्य रूपमा हुन्छ। नमुना परीक्षणमा नेगेटिभ आयो भने हामी होम क्वारेन्टाइनको लागि पठाउँछौँ भने पोजिटिभ आएको छ भने उपचारको लागि सोही आइसोलेसनमा अस्पतालमा नै राख्छौँ र उपचार भएपछि मात्र नेगेटिभ आएपछि घर फर्काउँछौँ। यसरी क्वारेन्टाइन र आइसोलेसन को बुझाइ यसरी बुझ्नुपर्ने हुन्छ र अवश्य पनि संक्रमित व्यक्तिलाई त आइसोलेसनमै राखिन्छ र उपचार गरिन्छ। गैराती हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले स्थिति उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ। र यो पछिल्लो पटक 3वटा जुन केसहरू देखियो, यो केसको कन्ट्याक्ट ट्रेसिङको लागि हाम्रो टोली चाहिँ मुभ भइसकेको छ र यो ट्रेसिङको कार्य चाहिँ सुचारू भइसकेको छ। अन्तिममा एउटा अनुरोधसित म अन्तिम गर्न चाहन्छु। हाल संक्रमितको संख्या थप भइरहेको अवस्थामा हामीले मन्त्रालयको तर्फबाट दुईवटा मुख्य रणनीतिहरू अगाडि सारेका छौँ। त्यो रणनीति भनेको एउटा लकडाउनको पूर्ण पालना गरी क्वारेन्टाइनमा रहनु हो। यसरी क्वारेन्टाइनमा रहँदा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्न पाउँदैन, फैलन पाउँदैन र हाम्रो घरसम्म त्यो संक्रमण आउँदैन। अर्को रणनीति हाम्रो परीक्षणको दायरा बढाउने हो। यसो गर्दा हामी बीच संक्रमण छ कि छैन भनेर हामीले पत्ता लगाउन सहज हुन्छ र संक्रमण भएमा उपचार गर्न सजिलो हुन्छ र समयमै पत्ता लाग्छ। संक्रमण नभएमा हामीले भावी रणनीतिहरू तय गर्न हामीलाई सजिलो हुन्छ। त्यो हिसाबले यो दुईटा रणनीति लिएर अगाडि बढेका छौँ। यो दुवै रणनीतिमा सबैले जो क्वारेन्टाइनमा बस्नुभएको छ घर घरमा र अन्य क्वारेन्टाइनमा, त्यहाँहरूले चाहिँ यो दुवै कार्यको लागि पूर्ण सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भोलिदेखि केही नयाँ वर्ष सुरु हुँदैछ 2077। यो परिप्रेक्ष्यमा म सबैलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु मन्त्रालयको तर्फबाट, व्यक्तिगत तर्फबाट। र हामीले एउटा प्रतिज्ञा पनि गरौँ कि हामी सबै जिम्मेवार बनौँ। यो देशलाई यो जुन महामारीको संक्रमण छ, यो संक्रमणबाट बचाउन सबैले आफ्नो भूमिका निर्वाह गरौँ भन्दै म चाहिँ मेरो अपडेट यही अन्त्य गर्छु। नमस्कार।